देखाउनेछ भन्ने सम्बन्धमा हामी जानकारी गराउँदैछौँ। त्यसैगरी दर्शकबिन, हामीसँग शेयर बजारको बारेमा जानकारी गराउन हामीसँग सामाजिक दूरी कायम गर्दै भिडियो कल मार्फत जोडिनु भएको छ शेयर विश्लेषण एवं अधिवक्ता कञ्चन कृष्ण न्यौपानेज्यू। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। कञ्चन कृष्ण न्यौपानेज्यू, कार्यक्रममा स्वागत छ तपाईँलाई।
हजुर, धन्यवाद।
2076 सालको शेयर बजारको विश्लेषण कसरी गर्नुहुन्छ?
अब 2076 साल चाहिँ शेयर बजारको लागि अब आंशिक खुसीको र आंशिक चाहिँ अब अन्तिमतिर जुन आएर अब हाम्रो कोभिडको प्रकोप भयो, त्यसले गर्दा दुःखद अवस्था आयो भनेर यसलाई चाहिँ खुसी र दुःख दुइटै सम्मिश्रण वर्षको हिसाबमा लिनुपर्छ।
हजुर,
किनभने विगत 72 साल चाहिँ देखि चाहिँ जुन शेयर बजार चाहिँ तल थियो, अब आएर चाहिँ 76 सालमा आएर चाहिँ एउटा चाहिँ बुलिस ट्रेन्ड पक्रिएर बजार माथि जाने क्रममा थियो। यही बेलामा चैतमा चाहिँ अब एउटा महामारीको रूपमा जुन कोभिड-19 विश्वव्यापी रूपमा महामारीको रूपमा आयो र त्यसले हाम्रो देशमा पनि प्रभाव पर्छ भनेर एउटा सरकारले लकडाउन गरेको स्थिति बन्यो। त्यसपछि शेयर बजार पछिल्ला दिनमा चाहिँ कोभिडको प्रकोपले गर्दा निकै तल इन्डेक्स फर्केर तल गएको अवस्थाले र अब यो कोभिडको प्रकोपले चाहिँ अझ पनि समग्र देशको अर्थतन्त्रलाई नै अलिकति प्रभावित पार्ने हुँदा चाहिँ अब यसलाई चाहिँ अन्तिम अन्तिममा आएर अलिकति शेयर बजारको लागि दुःखद पनि देखियो।
हजुर, सर, अब 2076 सालको प्रक्षेपण गर्दाखेरि शेयर बजार कस्तो रहन्छ होला 77 सालमा?
अब 77 सालमा हेर्नुहोस्, अब सुरुमा त यो चाहिँ जुन कोरोनाको प्रभावले चाहिँ एउटा समग्र विश्व अर्थतन्त्र नै एउटा चाहिँ धराशायीतर्फ र एउटा अप्ठ्यारो स्थितितर्फ जाने देखिरहेको अवस्थामा हाम्रो देश पनि यसबाट अछुतो रहन सक्दैन। यो चाहिँ कुनै एउटा सरकारको पोलिसी अथवा लगानीकर्ताको कारण नभई एउटा अन्तर्राष्ट्रिय विपद भएको भएर सुरु चाहिँ यो 77को सुरुका केही दिन चाहिँ यसको प्रभाव रहन्छ। तथापि त्यसपछि बिस्तारै एउटा चाहिँ हाम्रो देशमा अरू देशको जस्तो औद्योगिक कल कारखाना चाहिँ एउटा उत्पादन सेक्टरमा चाहिँ धेरै असर नपर्ने र हाम्रो एउटा आयातमुखी अर्थतन्त्र भएको देश भएर एउटा कृषिमा आधारित भएको भएर धेरै ठुलो असर चाहिँ नपर्ला भन्ने चाहिँ एउटा आङ्कलन गरिन्छ र अन्तिम अन्तिमतिर आएर फेरि चाहिँ यो वर्षको चाहिँ बजार चाहिँ अलिकति सुधारको उसमा जान्छ कि भन्ने चाहिँ एउटा अपेक्षा गर्न सकिन्छ।
हजुर, 77 सालमा शेयर बजारमा ह्रास आउने प्रक्षेपण गर्नुभयो। शेयर अर्थतन्त्रको ऐना मानिने शेयर बजारलाई धराशायी हुनबाट जोगाउन सरकारले कस्तो राहत प्याकेजको घोषणा गर्न आवश्यक देख्नुहुन्छ?
अब हेर्नु, सर्वप्रथम त के छ भन्दा यसमा सरकारले चाहिँ एउटा चाहिँ पुँजी बजार मैत्री चाहिँ अब एउटा बजेट आउँदैछ जेठ 15मा, त्यसमा चाहिँ एउटा पुँजी बजार मैत्री बजेट को लागि चाहिँ एउटा सरकारले सम्बोधन गर्नुपर्छ एउटा। र यो कोरोनाको उसमा चाहिँ समग्र चाहिँ एउटा औद्योगिक अथवा चाहिँ एउटा कृषि क्षेत्रलाई जस्तो हरेक क्षेत्रलाई चाहिँ सरकारले सम्बोधन गर्नुपर्ने अवस्था छ। त्यो मध्ये चाहिँ शेयर बजारलाई पनि सीमित अवधिको लागि अथवा यो चाहिँ आयकरमा अलिकति छुट गर्ने अथवा चाहिँ एउटा ब्याङ्कको पनि जस्तो अहिले असार मसान्तसम्मको ब्याज छुट गर्ने कुरा पनि आइरहेको छ, ब्याङ्कको ब्याज छुट गर्नेदेखि लिएर अलिकति लगानीकर्तालाई, दीर्घकालीन लगानीकर्तालाई पनि अलिकति छुटको चाहिँ केही राहत घोषणा प्याकेज आउने हो भने यसले पछिल्ला दिनहरूमा बजारलाई पनि एकदम यसले प्रत्यक्ष राम्रो असर गर्छ र एउटा सरकारलाई पनि यस्तो एउटा राहत प्याकेज ल्यायो भने समग्र शेयर बजारको एउटा उल्लेख गर्दा पनि समग्र औद्योगिक वातावरण भोलि यो कोरोना पछि पनि अलिकति राम्रो वातावरण बन्न सक्छ भन्ने एउटा लाग्दछ।
हजुर, कञ्चनजी, यो पछिल्लो समय शेयर लगानीकर्ताहरूले शेयर बजारले प्रष्ट रूपमा बुलिस ट्रेन्डको सङ्केत गरेको छ भनेर भनिरहेका थिए, तर यस्तो अवस्थामा शेयर बजार पनि करिब करिब एक महिनाभन्दा लामो समयदेखि बन्द रहेको छ। पछि यो बन्दपछि खुलिसकेको बजारले फेरि त्यही लय समात्ला कि बजारले ट्रेन्ड पनि परिवर्तन गर्ला भन्ने प्रक्षेपण गर्नुहुन्छ?
अब हेर्नुहोस्, यस्तो छ, बुलिस ट्रेन्ड हामीले नै पनि विगतमा यो बुलिस ट्रेन्ड समात्यो भनेकै हो र समग्र एउटा देशको परिस्थिति तपाईँको यो कोभिडको प्रकोप बाहेक हेर्नुहोस् राजनीतिक परिस्थिति पनि एउटा सकारात्मक वेतर्फ गइराखेको थियो।
र विगत सरकारका चाहिँ क्रियाकलाप पनि एउटा अलिकति अस्थिर आयो, अहिले त यो पटाक्षेपै भइसक्यो र एउटा कोरोनाको महामारी पनि अझ हामी विश्वको परिवेश अनुसार त हामी कहाँ महामारी त्यो जुन रूपमा आउने आङ्कलन थियो, लकडाउनले गर्दा त्यो स्थिति आएन।
हजुर
यो नै हाम्रो लागि अहिले सुखद पक्ष मान्नुपर्छ। र अबको ट्रेन्ड चाहिँ तपाईँको के छ भन्दा लगभग यो अघि हामीले भने जस्तै कोरोनाभन्दा अगाडिको एउटा बुलिस सेट पक्रिएको हो, अब पनि त्यो ट्रेन्ड चाहिँ पक्रिन्छ भन्ने चाहिँ हाम्रो आङ्कलन छ।
हजुर हजुर
तथापि यो कोभिडको प्रकोपले गर्दा लगानीकर्ता एउटा हतोत्साहित भएको र अब एउटा अर्थतन्त्रमै 2-3% गिरावट आउने एउटा प्रक्षेपण भइरहेको छ।
हजुर
अन्तर्राष्ट्रिय मुद्रा कोषदेखि लिएर सबैले चाहिँ अन्तर्राष्ट्रिय स्तरमा नेपालको आर्थिक वृद्धि दरमा नि असर पर्छ भन्ने अवस्थामा अब एक्लो पुँजी बजार मात्रै चाहिँ सर्लक्क अगाडि जान सक्दैन। तथापि यो एकदम निराशाजनक स्थितिमा जान्छ भन्ने पनि लाग्दैन।
हजुर। कञ्चनज्यू, अहिले लकडाउनको कारण सेयर दोस्रो बजारमा सूचीकृत अधिकांश कम्पनीहरू पनि सञ्चालन हुन सकेका छैनन्, जसले गर्दाखेरि उनीहरूको मुनाफामा ह्रास आउने पनि प्रष्ट देखिएको छ यो त्रैमासमा। यस्तो अवस्थामा लगानीकर्ताहरूले कस्तो मनोबलका साथ कम्पनीको सेयरमा लगानी गर्न इच्छुक होलान् त?
अवश्य नै तपाईँले भने जस्तो अब अहिले चाहिँ के भने ब्याङ्कहरूमा पनि जुन आर्थिक गतिविधि ठप्पै छ, एउटा थोरै थोरै चाहिँ समय ब्याङ्क खोलेर एउटा कारोबारलाई चाहिँ अलिकति सर्टेन टाइम सञ्चालन गरे अवस्थामा समग्र ऋणको तालिका पनि लगभग अलि समय प्रभावित हुने देखिन्छ र लगानी पनि प्रभावित भयो।
हजुर
लगभग एक महिना बढी हामी पुरा एउटा चाहिँ बन्दाबन्दीको अवस्थामा घरभित्रै रहन परेको अवस्थामा हरेक ब्याङ्कका ग्राहकदेखि लिएर शेयर बजारका लगानीकर्ता सबै निष्क्रिय रहेको अवस्थामा तत्काल यसको प्रभाव पर्छ, तर यो प्रभाव छोटो हुन्छ र बिस्तारै चाहिँ एउटा बजार मासतिर पिकअप नलिँदा पनि एउटा चाहिँ बिग्रिँदो अवस्था चाहिँ अब यो कोभिडले यहाँ चाहिँ मान्छे चाहिँ धेरै प्रभावित नभएर अब मान्छे मरे अवस्था पनि छैन, त्यसले गर्दा चाहिँ धेरै बिग्रेर जान्छ भन्ने चाहिँ लाग्दैन।
हजुर हजुर
तथापि तत्काल सुधार भएर चाहिँ आउने पनि होइन, यो बिस्तारो पिकअप लिएर चाहिँ एउटा अर्थतन्त्र पनि उठ्नु पर्यो र शेयर बजार चाहिँ त्यसैको तालमा जाने भएको भएर अहिले तत्कालको लागि चाहिँ अलिकति लगानीकर्ताले एउटा संयमता अपनाउने र चाहिँ एउटा हामीले चाहिँ विगत 3 वर्षदेखि नै एउटा चाहिँ शेयर बजारको न्यूनतम बिन्दुमा चाहिँ वेट गरेर जब बजार बढ्दो बिन्दुमा आयो भने अब पनि तपाईँको 2-4 महिना 5-6 महिनाको यो स्थितिपछि बिस्तारै स्थिति सहज भएर सुध्रेर जाने चाहिँ आकलन गर्न सकिन्छ।
हजुर। कञ्चनज्यू, अहिले विश्वका विकसित मुलुकहरू जो कोभिड-19 को महामारी खेपिरहेका छन्, जस्तै युरोपेली राष्ट्र होस् या अमेरिकेली मुलुक होस्, त्यहाँ त्यो मुलुकहरूमा अर्थतन्त्रको ऐना भनिने शेयर बजार चाहिँ खुल्ला गरिएको छ। यस्तो भयावह स्थितिमा पनि अत्यावश्यक वस्तु भनेर शेयर बजार खुल्ला गरिएको छ, तर नेपालमा त्यति भयावह स्थिति नआउँदा नआउँदै पनि शेयर बजार बन्द गर्नु निर्णय कतिको सकारात्मक हो र यति लामो समयसँग बन्द गर्नु कतिको सकारात्मक देख्नुहुन्छ तपाईँको व्यक्तिगत पोइन्ट अफ भ्यूबाट?
अब हेर्नुहोस्, यो समग्र चाहिँ एउटा परिवेशलाई हेर्नुपर्छ। जस्तो हाम्रो देशको एउटा सरकारले चाहिँ अथवा सरकारी निकायले लगानीकर्ताले यति अवधिसम्म यो बजारलाई चाहिँ एउटा बन्द गराएर अनिर्णयको बन्दी बनाएको अवस्था थियो भने यो बिल्कुल पनि एउटा चाहिँ आर्थिक रूपमा पनि यो राम्रो हुँदैन थियो र एउटा देशको लगानीकर्ताको हित अथवा चाहिँ समग्र सिस्टमको हिसाबमा यो गलत हुन्थ्यो। तर हामी अहिले कस्तो परिस्थितिमा छौँ भन्दा एउटा पुँजी बजार अथवा अर्थतन्त्र भन्दा पनि सर्वप्रथम एउटा जनताको लगानीकर्ताको जीव ज्यानको सुरक्षा चाहिँ प्राथमिकतामा राख्नुपर्ने अवस्थामा सरकार पनि छ र हामी लगानीकर्ता पनि त्यही अवस्थामा छौँ।
हजुर
त्यसकारण अहिले हामीले चाहिँ एउटा सम्पत्तिलाई भन्दा पनि पहिला हाम्रो स्वास्थ्यलाई प्राथमिकता दिनु पर्यो। सरकारले पनि त्यही मानेर लकडाउन गरिरहेको अवस्थामा यो एक महिना चाहिँ जुन लकडाउन भयो त्यो अवधिभर सुरुमा एक दिन कारोबार हुँदा पनि त्यो सहज रूपमा नभएको र विश्वको परिवेशमा चाहिँ कस्तो छ भने विश्वमा चाहिँ एउटा पूर्वाधारको क्षेत्रमा चाहिँ एउटा जुन त्यहाँ चाहिँ फड्को मारिसकेको अवस्थामा उनीहरूको चाहिँ एउटा सिस्टमेटिक हिसाबमा र घरमै बसी कारोबार गर्न सक्ने अवस्था सहज भएको भएर पनि उनीहरूले सम्भवतः कारोबार खुलाउन सके र हाम्रो चाहिँ त्यो चाहिँ एउटा अटोमेसन पनि फुल अटोमेसन नआइसके र अधिकांश काम चाहिँ अहिले पनि चेक रापसापदेखि लिएर ब्याङ्किङ कारोबारको ट्रान्जेक्सन पनि ब्याङ्क मार्फत गर्नुपर्ने, ब्याङ्क अथवा सिडिएस सबै खोल्न असहज भइरहेको अवस्थामा फेरि हाम्रो देशमा चाहिँ एउटा चाहिँ यो पुँजी बजारलाई चाहिँ अत्यावश्यक चाहिँ उसको सूचीमा पनि नराख्या भएर अब अहिलेको यो बन्दलाई चाहिँ एउटा अन्तर्राष्ट्रिय परिवेश को हिसाबले अब यसलाई अस्वाभाविक होइन, यसलाई स्वाभाविक मान्नुपर्छ।
हजुर हजुर
र हिजो अस्ति बजार खुल्दा पनि एउटा सरकारलाई कर सङ्कलन हुनु पनि गाह्रो थियो र चाहिँ लगानीकर्तालाई कारोबार गर्न पनि असहज हुन्थ्यो। यसलाई त्यो रूपले हेर्दा अस्वाभाविक मान्न सकिन्न कोइरालाजी।
हजुर, जसरी अहिले यदि हाम्रो फुल फेज अनलाइनमा हाम्रो दोस्रो बजारको प्रणाली गएको हुन्थ्यो भने दोस्रो बजारको अवस्था कस्तो हुन्थ्यो होला, कस्तो प्रक्षेपण गर्नुहुन्छ कञ्चनजी?
होइन, अब हेर्नुहोस्, दोस्रो बजारको अवस्थामा फुल फेजमा गएको भए पनि थोरै ट्रान्जेक्सन हुन सक्थ्यो। कतिपय मानिसहरू अब लगानीकर्ताहरूले के छ भन्दा चाहिँ तपाईँको के छ भन्दा कारोबारलाई पनि प्राथमिकता राख्दैनन्, पहिला मान्छेले स्वास्थ्यलाई प्राथमिकता राख्छन्। त्यसकारण चाहिँ त्यो अवस्था चाहिँ थियो भने पनि थोरै ट्रान्जेक्सन हुन्थ्यो, तथापि ट्रान्जेक्सन अथवा कारोबार सहज रूपमा अगाडि जाने चाहिँ देखिँदैन थियो।
हजुर, अब लकडाउन खुले पश्चात नियामक निकाय अथवा नेप्से अथवा सरकारवाला निकायहरूले के कस्तो कुराहरू परिमार्जन गरेर अगाडि बढ्न आवश्यक देख्नुहुन्छ?
लकडाउन खुलेपछि चाहिँ के छ भन्दा अब पहिलो त सरकारले एउटा चाहिँ राहतको प्याकेज अथवा चाहिँ एउटा बजेट मार्फत पनि एउटा लगानी मैत्री बजेट ल्याएर लगानीकर्तालाई सम्बोधन गर्नुपर्ने अवस्था छ। र अर्को कुरा भने चाहिँ लगानीकर्ताको मनोबलै उकास्नको लागि सरकारी स्तरबाटै अब यो महामारीको रूपमा हाम्रो देशमा चाहिँ कति क्षति भयो, अब अर्थतन्त्रमा कति असर पर्यो, त्यसको वास्तविक प्रक्षेपण आउनुपर्छ। र ब्याङ्कहरूलाई चाहिँ अलिकति सहुलियत दिने हो भने हामी कहाँ अधिकांश ब्याङ्किङ सेक्टर छ, त्यसकारण चाहिँ एउटा ब्याङ्कलाई पनि अलिकति सहज र राहतको प्याकेज ल्याउने र लगानीकर्ताको मनोबललाई चाहिँ गिर्न नदिने एउटा चाहिँ पोलिसी लेभलमा पनि त्यो केही कुराहरू चाहिँ जस्तो चाहिँ एउटा यो दीर्घकालीन लगानी गर्नेहरूलाई क्यापिटल गेनमा छुट दिने होइन। अब यसमा चाहिँ अर्को के छ भन्दा चाहिँ यो ब्याङ्क तथा वित्तीय संस्थाको चाहिँ त्यो ऋणीहरूलाई चाहिँ सहज रूपमा चाहिँ अलिकति सहुलियत दिने कुराहरू आइ पनि राखेका छन्।
हजुर
त्यस्तो गर्ने हो भने चाहिँ बिस्तार बजारले र इकोनोमिकले बिस्तारै आफ्नो ठाउँमा जानलाई सहज बाटो हुन्छ भन्ने जस्तो लाग्छ।
हजुर, कञ्चनज्यू, जसरी यो नागरिक लगानी कोषलाई मार्केट मेकरको रूपमा परिणत गर्ने निर्णय छ, यो कतिको स्वागत योग्य छ र यस्तो भइसकेपछि बजारमा के हुन्छ?
अब हेर्नुहोस्, नागरिक लगानी कोषलाई मार्केट मेकरको रूपमा चाहिँ एउटा सरकारले बजारमा ल्यायो भने बजारमा अलिकति ठुलो लगानीकर्ताको रूपमा सरकारी इन्स्टिट्युसन एउटा आइसकेपछि यसले चाहिँ एउटा बजारमा डिमान्ड एन्ड सप्लाईको स्थितिलाई चाहिँ ब्यालेन्समा राख्छ र यसले गर्दा समग्र जस्तो अब यो कोभिडको पछि बजार धेरै घट्ने हो कि भन्ने लगानीकर्तालाई जुन आशंका छ, त्यस्तो बेलामा नागरिक लगानी कोषको जुन उसले चाहिँ सेयर उठाइदियो भने अलिकति त्यो सहज अवस्था हुन्छ र चाहिँ एउटा नागरिक लगानी कोषलाई चाहिँ सेयर बजारमा विगतदेखि ल्याउने कुराहरू भइराखेका पनि हो र यस्तो चाहिँ कोषहरूले चाहिँ एउटा बजारमा लगानी गर्दा बजार चाहिँ एउटा स्टेबल हुन्छ र एउटा चाहिँ अस्थिर खालको बजार हुने बेलामा चाहिँ एउटा सरकारले नै त्यसमा चाहिँ स्थिर अवस्था राख्न सहयोग पुग्छ भन्ने जस्तो लाग्छ।
हजुर हजुर, यो अहिले जसरी बुलिस ट्रेन्डको सङ्केत बजारले देखाइरहेको थियो, यस्तो अवस्थामा बुलिस ट्रेन्डमा नयाँ लगानीकर्ताहरू आउने, बेरिस ट्रेन्डमा लगानीकर्ताहरू बजार छोडेर जाने, यो प्रविधि धेरै अगाडिदेखि नै चलिरहेको हो। अब यतिखेर यो अहिलेको अवस्थामा नयाँ लगानीकर्ताहरू दोस्रो बजारमा आउन कसरी सुझाव दिनुहुन्छ, कसरी लगानी गर्नुपर्छ भन्नुहुन्छ?
होइन, अब लगानीकर्तालाई चाहिँ दोस्रो बजारमा जहिले पनि अलिकति रिस्क नै हुन्छ होइन। अब त्यसमाथि के छ भन्दा अब अहिले हामी अर्थतन्त्रको एउटा हामीले पनि आङ्कलन अब आइसकेका छैन, एउटा चाहिँ अलिकति तल खस्किने त देखिन्छ, तथापि हाम्रो देशमा चाहिँ अन्य राष्ट्रको जस्तो एउटा चाहिँ प्रोडक्टिभ औद्योगिक सेक्टर भन्दा पनि एउटा कृषिमा आधारित अर्थतन्त्र र रेमिट्यान्समा आधारित अर्थतन्त्र भएको भएर तत्काल रेमिट्यान्सले प्रभाव पार्दैन।
हजुर
दीर्घकालमा अब बाहिरबाट चाहिँ काम गर्ने चाहिँ एउटा समुदाय चाहिँ फिर्ता हुनुपर्ने अवस्था आयो भने त्यसले रेमिट्यान्समा ठुलो असर पार्छ र यसले यो सर्ट टर्म असरले गर्दा चाहिँ अहिले एउटा चाहिँ कृषि क्षेत्र र चाहिँ रेमिट्यान्सले चाहिँ बढी धान्या हाम्रो अर्थतन्त्र भएको भएर जो युरोप र चाहिँ अमेरिका जस्तो अर्थतन्त्रमा एकदम असहज अवस्था आउँदैन। त्यसकारण चाहिँ अलिकति सोच विचार गरेर एउटा सेयर बजारमा अवसर पनि बार बार आउने होइन र यो चाहिँ जस्तो 72 सालमा हामीले भूकम्पको बेलामा सेयर बजार अलि समय चाहिँ एकदम क्राइसिसको अवस्थामा गयो र त्यो बेलामा जसले चाहिँ सेयर बजारमा प्रवेश गर्न सकेका थिए उनीहरूले अस्ति चाहिँ यही 75 को फागुन चैततिरै गेन गरिसकेका अवस्था छ।
हजुर
त्यो देख्दा देख्दै अब अहिले चाहिँ बजार नयाँ लगानीकर्ताले प्रवेश गर्न सक्ने हो, उहाँसँग पुँजी छ भने अहिले चाहिँ प्रवेश गर्ने लगानीकर्ताले चाहिँ 6 महिना वर्ष दिन यो एउटा चाहिँ अर्थतन्त्रको ब्यालेन्समा आएपछि सरकारले राहतका प्याकेज पनि ल्याउला, बजेटको आकार पनि घटाएर ल्याउनु पर्ने अवस्था छ।
हजुर
त्यो आधारमा चाहिँ फेरि बिस्तारै त्यो जुन ट्रेन्ड चाहिँ पक्रेरै जाने देखिन्छ, तर तत्कालको लागि चाहिँ लगानीकर्ताले अहिले लगानी गर्नु चाहिँ यो उपयुक्त हुन्छ जस्तो लाग्छ।
हजुर, अहिलेको अवस्थामा लगानी गर्न उपयुक्त हुन्छ देख्नुहुन्छ?
हजुर,
हजुर, अहिलेको अवस्थामा कुन उपसूचक चाहिँ अलिकति सुरक्षित अथवा जोखिम मुक्त देख्नुहुन्छ अहिलेको दोस्रो बजारमा हेर्दाखेरि?
होइन, अब यो विगतदेखि नै अब सबैले भन्ने कुरा र मैले पनि बोलिराखेको कुरा हेर्दा ब्याङ्किङ सेक्टरै सुरक्षित हुन्छ, किनभने ब्याङ्क चाहिँ एउटा ठुलो इन्स्टिट्युसन भयो।
अहिले सञ्चालनमा पनि ब्याङ्किङ सेक्टरै छ।
हजुर, अब ठुलो पनि छ र त्यसपछि अब सम्भावित अब चाहिँ धेरै ठुलो यहाँ चाहिँ एउटा भौतिक एउटा मान्छेको पनि क्षति नभएको भएर बिमा सेक्टर पनि सुरक्षितै देखिन्छ।
हजुर, कञ्चनज्यू, अहिले जसरी बजार बन्द हुँदाखेरि बजारको मार्केट क्यापिटलाइजेसनको 12 खर्ब रुपियाँ फ्रिज भएर बसेको छ, त्यो पैसा चलायमान हुन सकेको छैन। जसरी दैनिक आय आर्जन गर्ने लगानीकर्ताहरूलाई यसले असर गरेको छ कि छैन जस्तो लाग्छ तपाईँलाई?
अब हेर्नुहोस्, निश्चित रूपमा अहिले चाहिँ तपाईँको यो जुन एक महिनाको अवस्थामा बन्दाबन्दी हुँदा आम लगानीकर्ता भन्दा पनि अहिले त एउटा गरी खाने वर्ग, ज्याला मजदुर गरी खाने वर्गलाई प्रत्यक्ष असर परेको छ।
हजुर
अब त्यसमाथि हरेक सेक्टरमा यसको असर त पर्ने नै भयो। यसले चाहिँ एउटा देशको सरकारदेखि लिएर एउटा चाहिँ दैनिक प्रशासनदेखि लिएर एउटा चाहिँ आर्थिक रूपमा ठुलो क्षति भएको छ।
हजुर हजुर
सेयर बजारमा यसले क्षति नपुग्या भन्ने कुरा होइन, तथापि आम लगानीकर्ता चाहिँ पहिलो चाहिँ एउटा आफ्नो स्वास्थ्य चाहिँ गाँसबास कबास अब त्यो जुन बाँच्न पर्ने कुरामा चाहिँ एउटा लगानीकर्ताको रूपमा चाहिँ उहाँहरू सुरक्षितै हुनुभएको भएर अब लगानीको क्षेत्रमा चाहिँ यसले चाहिँ ठुलो असर गर्छ भन्ने होइन, तर केही असर चाहिँ यसले गर्यो।
हजुर हजुर
तर लगानीकर्तालाई चाहिँ एउटा चाहिँ केही राहत प्याकेज दिएर सरकारले लाँदा यो फुलफिल हुने खालको मात्र असर हो यो।
हजुर कञ्चनजी, यो जसरी पछिल्लो समय कारोबार रकमले नयाँ नयाँ रेकर्ड कायम गर्दै थियो, 3 अर्ब, 4 अर्ब, 5 अर्बको हाराहारीसम्म पनि एकै दिनमा कारोबार भयो। अब फेरि बजार खुलेपछि लगानीकर्ताहरू त्यही मनोबलका साथ लगानी गर्न उत्रेलान् बजारमा?
निश्चय नै अब त्यो मनोबलको रूपमा त कोही लगानीकर्ता पनि सहजै उत्रिन सक्दैन, अलिकति त अलि समय के हुन्छ भन्ने त्यो हामीलाई देखि अरू लगानीकर्तालाई हुने नै कुरा भयो। तर बिस्तारै चाहिँ लगानीकर्ताको मनोबल चाहिँ बढ्दै जान्छ नै भन्ने चाहिँ मलाई लाग्छ। अब तत्कालै चाहिँ एउटा चाहिँ अझ भयावह स्थिति भएको भए लगानीकर्ताको मनोबल पनि धेरै गिर्थ्यो, तर अहिलेको अवस्थामा चाहिँ एउटा स्थिर खालको स्टेबल होला जस्तो लाग्छ, किनभने लगानीकर्ता त्यति आत्तिएर हतोत्साहित भइहाल्नु पर्ने अवस्था देखिन्न, किनभने यो कोभिडको प्रकोप अगाडि नै, लकडाउनको भन्दा अगाडि नै अब पूर्व अनुमान सबै साथीहरूले गरेका थिए, हामीले पनि गरेका थियौँ र त्यही अवस्थामा चाहिँ कतिपय साथीहरूले सेयर बेचेर सेयर बजारको इन्डेक्स चाहिँ 200-300-400 अङ्क तल आइसकेको अवस्था हो र अब त्यसरी तल जाने अवस्था पनि देखिँदैन।
हजुर हजुर
तथापि तत्काल फेरि बजारमा चाहिँ एउटा चाहिँ माथि गएर चाहिँ त्यो चाहिँ एउटा बुलिस ट्रेन्ड चाहिँ तत्कालै समात्ने अवस्था पनि देखिन्न, यो स्थिर रहने अवस्था नै देखिन्छ अहिले।
हजुर, अहिले अधिकांश कम्पनीहरू सञ्चालन हुन नसकेको अवस्थामा दोस्रो बजारमा सबैभन्दा प्रभावित उपसूचक चाहिँ कुन देख्नुहुन्छ?
अब यसले हेर्नु सबभन्दा प्रभावित चाहिँ एउटा माइक्रो फाइनेन्स सेक्टरलाई पनि यसले प्रभाव गर्छ, किनभने त्यहाँ सानो सानो गरी खाने वर्गहरू होइन, जस्तो अब यसमा अझ विशेष गरी तराई क्षेत्रका चाहिँ यो पहाडी भन्दा पनि तराई क्षेत्रका माइक्रो फाइनेन्सहरूमा चाहिँ त्यहाँ चाहिँ एउटा कलेक्सन पनि प्रभावित भइराखेको अवस्था लकडाउनले गर्दा र चाहिँ त्यसको चाहिँ एउटा कारोबार अलिकति बिग्रिया देखिन्छ। अर्को चाहिँ जस्तो पर्यटन अथवा चाहिँ होटल सेक्टरमा लगानी गरेका ब्याङ्कहरूलाई पनि यसले चाहिँ दीर्घकालीन असर पर्ने देखिन्छ, जसले चाहिँ यो क्षेत्रमा चाहिँ लगानी गरेका ब्याङ्कहरू छ त्यसको डाटा अब आउला बिस्तारो राष्ट्र ब्याङ्कले त्यो मगाउला, त्यस्ता ब्याङ्कहरूलाई चाहिँ अब 2-3 वर्ष नै त्यसको चाहिँ ब्याज उठ्ने असुलीमादेखि रिकभरीको लागि चाहिँ अलि असहज अवस्था हुन्छ र तिनीहरूलाई चाहिँ अलि बढी प्रभाव गर्छ भन्ने जस्तो लाग्छ।
हजुर कञ्चनजी, हामी सबै पोइन्टको कुरा गऱ्यौँ जस्तो लाग्छ। यो मार्जिन लेन्डिङको कुरा छ, यो मार्जिन लेन्डिङमा चाहिँ कस्तो परिमार्जन हुन आवश्यक देख्नुहुन्छ सरकारबाट?
अब हेर्नुहोस्, मार्जिन लेन्डिङमा चाहिँ के छ भन्दा अब अहिले भएको मार्जिन लेन्डिङमा भोलि असारसम्म चाहिँ लगभग अब बजार सुधार भएर जाने पनि अवस्था बनेन भने अधिकांश लगानीकर्ताले यो अहिले चैत मसान्तसम्मको ब्याज र असार मसान्तसम्मको ब्याज तिर्ने एउटा दबाब जुन रूपमा आउँछ त्यसले निश्चित रूपमा बजारलाई असर गर्छ।
हजुर,
त्यसकारण त्यसलाई सम्बोधन गर्नको लागि चाहिँ एउटा चाहिँ के छ भन्दा लगानीकर्तालाई त्यो जुन राहत प्याकेज ल्याउनुपर्छ एउटा मैले अघि नै भने। र अर्को कुरा चाहिँ लगानीकर्ताहरूलाई चाहिँ यो चाहिँ असार को ब्याजमा पनि अलिकति समय बढाइदिने हो भने असार मसान्तको त्यसले पनि अलिकति चाहिँ सहज हुन्छ कि जस्तो लाग्छ।
हजुर कञ्चनज्यू, अब अहिलेको जुन यो चुनौती छ, अहिलेको जुन समस्या छ, यो समस्याको सिको गर्दै भविष्यमा हामीले केही अब शेयर बजारमा अवसरका रूपमा परिणत गरेर केही काम कारबाही अगाडि बढाउन सक्ने देख्नुहुन्छ कि देख्नु हुँदैन?
अवश्य नै। अब अहिले किनभने पुँजी बजारलाई चाहिँ अब एउटा सरकारले राम्रो दृष्टिमा हेऱ्यो भने यो एउटा हरेक प्राकृतिक प्रकोप चाहिँ एउटा चाहिँ दुर्घटना जुन हुन्छ त्यसपछि हरेक आर्थिक रूपमा एउटा अवसरको पनि अवस्था आउँछ। जस्तो 72 सालको भूकम्पपछि हाम्रो देशमा एउटा चाहिँ आर्थिक रूपमा पनि त्यो क्राइसिस जुन घरहरू भत्किए, मान्छेलाई नोक्सान भए पनि एउटा विकास निर्माणको लहर आयो। अब यो कोभिड पछि पनि एउटा पुँजी बजारलाई चाहिँ एउटा सरकारले चाहिँ प्राथमिकता दिएर हेऱ्यो भने भोलि हाम्रो देशमा चाहिँ यो चाहिँ कोभिडको प्रकोप धेरै नफैलिया भएर एउटा वातावरणको हिसाबले नेपाली जनताको हिसाबले यो सुरक्षित स्थान ठानेर भोलि विदेशी लगानीकर्ता आउने वातावरण बन्छ। त्यसको लागि सरकारले चाहिँ पहिलो पुँजी बजार मार्फत एउटा चाहिँ उद्योग कल कारखाना चाहिँ खोल्ने अन्तर्राष्ट्रिय कम्पनीहरूलाई चाहिँ एउटा पुँजी बजारमा पनि ल्याउने र चाहिँ एउटा सरकारले चाहिँ विशेष राहत क्षेत्र चाहिँ बनाएर एउटा चाहिँ विशेष क्षेत्र बनाएर अलिकति प्रचार प्रसार गर्न सक्यो भने भोलि विदेशी लगानी पनि आकर्षित हुन सक्ने देखिन्छ।
हजुर कञ्चनज्यू, अब हामी कार्यक्रमको निर्धारित समयको करिब करिब अन्त्यतिर आइसकेका छौँ र अब जाँदा जाँदै हाम्रो टेलिभिजन हेरेर बसिराख्नु भएको दर्शकहरू, आम लगानीकर्ताहरूलाई के भन्न चाहनुहुन्छ?
होइन, अब चाहिँ सम्पूर्ण लगानीकर्ता साथीहरूलाई चाहिँ अब एउटा हामी एउटा चाहिँ प्राकृतिक प्रकोपको रूपमा सबै आक्रान्त छौँ। अब पहिलो हाम्रो चाहिँ एउटा स्वास्थ्य र हाम्रो ज्यानको सुरक्षा प्रमुख प्राथमिकमा रह्यो। हामीले पनि त्यसैलाई प्राथमिकता राख्यौँ र सरकारले पनि त्यसैलाई प्राथमिकता राख्यो। यो अति आवश्यक पनि थियो र यसका बावजुद हाम्रो लगानी त्यसपछिको प्राथमिकतामा पर्ने कुरा भयो र लगानीको रूपमा चाहिँ हामी जुन एउटा बुलिस ट्रेन्डमा जाँदै थियौँ, एउटा अर्थतन्त्र पनि एउटा राम्रो रूपमा सुधार भइसकेका अवस्था पनि थियो बिस्तार। तर अब यो अवस्थामा अलिकति असहज अवस्था अब बन्यो। यसको लागि चाहिँ के छ भन्दा हामी आफू पनि दोषी होइनौँ, सरकार पनि दोषी होइन। एउटा प्राकृतिक रूपमा जो प्रकोप आयो, अब यसलाई अहिले चाहिँ एउटा धैर्य धारण गरेर एउटा हामी संयमित भएर चाहिँ एउटा चाहिँ यसलाई चाहिँ पुँजी बजारलाई चाहिँ एकदम हतोत्साहित भएर बिक्रीमा आउनुपर्ने अवस्था होइन। एउटा आफूलाई चाहिने त्यहाँबाट दैनिक आवश्यक केही पैसा छ भने निकालेर अरू हामी एउटा होल्ड गरेर बस्ने हो भने अब 6-8 महिनापछि बिस्तारै फेरि यो स्थिति सुधार भएर अर्को 1-2 वर्षमा चाहिँ फेरि राम्रो माहौल बन्छ कि जस्तो लाग्छ। र यसको लागि सम्पूर्ण लगानीकर्ता साथीहरूलाई एउटा संयम र धैर्यता नगुमाई चाहिँ एउटा चाहिँ भविष्यको आशमा चाहिँ एउटा पुँजी बजार सुधार हुन्छ भनेर बस्छौँ र त्यो बाहेक हामीसँग अहिले विकल्प पनि छैन।
हजुर कञ्चनज्यू, आफ्नो समय निकालेर आफ्नो अमूल्य भनाइहरू राखिदिनु भयो, त्यसका लागि हजुरलाई धेरै धेरै धन्यवाद।
हवस्, तपाईँलाई पनि मेरा केही कुरा राख्नुभयो, तपाईँलाई र तपाईँको टेलिभिजनलाई र आम दर्शकलाई पनि मेरो तर्फबाट चाहिँ नमस्कार र चाहिँ एउटा यो महामारी चाहिँ यहीँबाट हटोस् र हाम्रो चाहिँ एउटा सेयर बजार पनि सम्भवतः अब लकडाउन सरकारले घोषणा गरे अवस्थासम्म बन्दै रहने भन्ने निर्णय भइसक्यो भएर लकडाउन पछि बजार खुल्दा पनि एउटा चाहिँ संयमित भएर बजार चाहिँ धेरै तल जाने अवस्था नआओस् र एउटा स्थिर बसेर अलि समयपछि बजार फेरि चाहिँ सुधार उन्मुख चाहिँ होस् भन्ने एउटा शुभकामना र सम्पूर्ण देशको अर्थतन्त्र बिस्तारो सुधार उन्मुख चाहिँ जान्छ। त्यसको लागि हामीले सबैले आफ्नो तह तब्काबाट र सरकारले पनि सम्पूर्ण व्यवसायी, उद्योगी, ब्याङ्क लगायत सम्पूर्ण क्षेत्रमा सहयोग सकेको एउटा चाहिँ प्याकेज ल्याओस् र बजेट त्यही अनुसार आओस् भन्ने एउटा चाहिँ आशा र कामना पनि गरौँ। सम्पूर्णमा मेरो पनि धन्यवाद।
हजुर हस्। दर्शकबिन, उहाँ हुनुहुन्थ्यो सेयर लगानीकर्ता एवं सेयर विश्लेषक कञ्चन कृष्ण न्यौपानेज्यू र उहाँले बताए अनुसार लगानीकर्ताहरूले संयमित र धैर्यताका साथ लगानी गर्न आवश्यक रहेको बताउनुभयो र अहिले नै सबै हतोत्साहित हुने अवस्था नआइसकेको हुनाले सेयर बजार फेरि पुरानै लयमा फर्किने पनि उहाँले प्रक्षेपण गर्नुभएको छ। दर्शकबिन, हामी कोरोना र अर्थतन्त्रको प्रत्यक्ष प्रसारणमा रहेका छौँ। थप प्रसङ्ग लिएर पुनः उपस्थित हुने नै छौँ। अहिलेलाई भने एकैछिनको विश्राम।